एकदम राम्रो देखिएको छ है। आमा, मामाको ड्युटी टाउकोमा हो। सधैँ त हजुर के भुटुवामा हुन्थ्यो होइन?
टाउकोमा
हो, टाउकोमा सधैँ।
त्यो त अचार बन्दै भयो है।
ढ्याङ ढ्याङ नहाल्नु भने त्यहीले काट्छ
अगरबत्ती फलफुल लगाएर चढाइदियो भनेको छ अरे भनेर भनेको छ अरे भने मलाई भन्न आएको।
पाकेर रेडी छ भाउजू होइन? हजुरले पकाएर मिठो देखिएछ भुटुवा हेर्दै।
खुर्सानी मैले खाने हुने त सबैले खान लागेको खुर्सानी त अन्त।
आमा, 5 सुक्खा धार्ने भनेको 1 रुपियाँ र 25 पैसा। 1 रुपियाँ 25 पैसामा तपाईँले एक धार्ने मासु भेट्नुभयो।
2.5 किलो।
2.5 किलो मासु भेट्नुभयो।
यो यत्तिकै पहिलाको बुढाहरूले यसरी बटारेर चबाउँथ्यो। यो युज गर्यो भने यो एउटा मैले सजेसन दिन चाहन्छु, यसले प्रेसरको औषधिको काम गर्दो रहेछ।
हजुर।
यसले त प्रेसर त डाउनै गराइदिन्छ,
घट्टै घटाइदिन्छ। खसी चाहिँ एकदम राम्रो देखिएको छ है। आमा, मामाको ड्युटी टाउकोमा हो। सधैँ त हजुर के भुटुवामा हुन्थ्यो होइन?
टाउकोमा
हो, टाउकोमा सधैँ।
25।
खोर्नी त होला नि। पछि फरेर दाँत अर्डर आएको छ कि?
जिब्रो निकालेर गिजाउँदैछ। त्यसको सिँगै थिएन।
महेशले नि भनेको थियो।
कति भने?
आधा किलो।
अस्ति त खाने खाँदै खाएन नि।
फेरि खाँदै खानु
होइन होइन होइन, लन त ल है।
उ हुन्छ क्या? ए म नआएको क्या?
भनेर यार कता काट्ने त्यस्तो के काट्नु भयो?
खै त ए आउँ म
भनेको दाइ हेरेर काट्नु न।
हुन्छ हौ, केही फरक पर्दैन।
यो काट। ल भयो। भन्छ क्या?
त्यतिको
अहिले फेरि पुग्दैन फेरि। एक
जुटाउनु हुन्छ। ए दाइ नथिन्ते लाउनु त धेरै।
21 किलो।
3 कम पर्यो।
हजुर। कालै बनाएर पोल्नुभएछ त। अलिअलि फेरि खुर्किनुहुन्छ नि होइन?
ए यहाँ लेख्यो यो बेड खुर्की नै हाल्नै मिल्दैन।
ए म हाल्दिनँ।
कालेको जस्तो त्यो
9-10 लिटर पिउनु लाग्यो।
ढ्याङ ढ्याङ नहाल्नु भने त्यहीले काट्छ।
तिनवटा चाहिँ हाल्नुपर्ने कि कति थाहा हुन्छ।
योभन्दा पहिलोचोटि हामीले यहीँ खसी काट्दा दाइले एकदम राम्रो राम्रो भूतको कथा भन्नुभएको थियो हामी दाइले। र दाइको भूतको कथाको निकै प्रशंसा भएको थियो है।
यसो त सिद्धि होला नि त त्यो भूतको कथाहरू त।
भूतको कथा होइन, त्यस्तो होइन गर्ने भने त लामो, अलि लामो चाहिँ अब प्रकारकोहरू यस्तोहरू हुन्छ।
भन्नुपर्छ
11, 12 हो, 12, 13।
म
21 किलोको 21 भाग लाग्दैछ यहाँ।
8, 9, 10, 11, 12।
हो त्यहाँ
हो त के
यो के हो, जगेरा हो?
यतो पुच्छर ढाकेर पुच्छर यता लिन।
खोइ यो घर लाने भनेर मैले 11, 12, 19।
ट्याक्टर बनाएर।
हेकुला हेकुला हेकुला
है, बङ्गुर जस्तै हुँदो रहेछ यो त। भुटुवाको लागि मसला पिस्दै हुनुहुन्छ भाउजू होइन?
भुटुवा पकाउने हो कि?
भुटुवा पकाउने तयारी हुँदैछ।
भाउजूलाई त लेखिएन कि होइन?
कतिवटा हो त्यो भाग पनि सानो छ।
यो हाल्ने हो नि त। यो पनि हाल्ने है।
एकछिन त्यो म अलिक भुट्न दिनु।
ए ल।
आधा किलो कति होला चाहियो? कतिवटा चाहियो? 4 किलो मलाई राखिदियो त्यहाँ।
ए भयो यार।
मैले नि टिपम होइन 2 किलो। दाइ जुन लिनु भयो नि यहाँबाट होइन?
जुन लियो नि भयो।
ल दुइटा लिएँ मैले।
ल पहिला नै
ल भुटुवा पाकिसकेको अवस्था अहिले।
अब पाक्न लाग्यो।
आहा है, कस्तो राम्रो गरेर पाकेछ है भुटुवा।
त्यही त। अब पाक्छ एकछिनपछि।
ल भाउजूले भुटुवा एकदमै पाकेर रेडी छ भाउजू होइन? हजुरले पकाएर मिठो देखिएछ भुटुवा हेर्दै, मिठो नभए नि होला जस्तो देखिएछ होइन भाउजू? अब यो भुटुवासँग खानालाई होइन डल्ले खुर्सानी। ल भेना, हजुर चाहिँ यो भान्सामा हुनुहुन्छ होइन, बाँड्नेमा, भुटुवा बाँड्नेमा। ओहो ल।
भाँडो कतिवटा भयो? 22वटा भयो। त्यति भयो त भयो नि होइन?
20 भाग लगाए हुन्छ कि?
बनाउनु हो नि, यहीँ आएर बनायो।
दिदी अब मेरो त हो।
हेर्दै राम्रो छ नि, यस्तो दामी छ।
त्यस्तो
ठिक छ नि?
छैन, मसँग घटेको त्यस्तो खतरनाक अर्को त छैन।
ल्याइदिउँ। मैले हालेको त बढी हुन्न कि।
डल्ले खुर्सानी त दामी रहेछ।
नुन ठिक छ है। नुन त अलिक कमै भएछ है।
ल गाउँको रमाइलो यस्तै हो अब है। यो खसी काट्यो, भुटुवा खायो यी, अनि हल्का हल्का यो गङ्गाजल
आज
हल्का हल्का खाइन्छ होइन। आज रवि 8 गते, यो रवि
हामीले
यो सधैँ 8 गते नै हुन्छ रवि त होइन?
पुरानो चलन।
यो के अरे असारको 8 रवि।
त्यही हो।
अनि हरेलो भन्ने फेरि के हुन्छ?
हरेलो भनेको अनला, हरेलो त छुट्टा छुट्टै हुन्छ, भेग अनुसारको गाउँ अनुसारको छुट्टा छुट्टै हुन्छ।
हरेलो अब
ए यो डेटमा हुँदैन हरेलो चाहिँ होइन?
हुँदैन।
यो रवि चाहिँ डेटमै हुन्छ होइन? खास यो रवि खास के हो, यो किन यो मनाउँछ?
यो रवि भने के हो भने जमिन आज चाहिँ नि पन्छिने दिन
ए रजस्वला हुने दिन आज रवि।
रजस्वला हुने,
अनि त्यो त कामबार छ होइन आज?
सबै हाल कोदाली सबै दिन हाल त आज जमिनमा खन्ने जमिन पन्छी।
कस्तो छ सुसान भुटुवा? मिठो छ? तिमीलाई भुटुवामा सबभन्दा बढी के मनपर्छ भुटुवाको?
भुटुवाको?
ढुङ्ग्रो मनपर्छ? ए ढुङ्ग्रो मनपर्छ है। नानु भुटुवा मिठो छ? मिठो छ? मिठो छ भने खाऊ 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 छिटो। भुटुवा राम्रो बनेछ।
राम्रो।
हजुर रक्सी खानुहुन्न?
रक्सी छोडिदियो बाबु।
ए छोडिदिनु भएको होइन? त्यही त, प्रेसर सेसर भएपछि छोड्नु नै पर्यो। औषधि खानुहुन्छ?
सुर्ती खानेहरूले
त्यो चाक्लो पात हुन्छ त होइन?
त्यो त सुर्ती नै राम्रो हुन्छ नि।
ट्याक्क सुकाउने हो भने काहीँ
पोहोरको लकडाउनबाट मलाई हाम्रो घरमा एउटा रुख
खुर्सानी मैले खाने हुने त सबैले खान लागेको खुर्सानी त अन्त।
हजुरले थाहा पाएसम्म के अहिले त अब गाउँमा त हाम्रो गाउँमा त अहिले 800 छैन मासु किलोको। हजुरले थाहा पाएसम्म कति रुपियाँ किलोसम्म मासु खानुभयो हजुरले?
पहिला त किलो थिएन कि।
ए के थियो? धार्ने?
धार्ने।
कति रुपियाँ धार्नेसम्म भेट्नुभयो?
मैले 5 सुका धार्ने।
5 सुका धार्ने? 5 सुका धार्ने भनेको 1 रुपियाँ र 25 पैसा। 1 रुपियाँ 25 पैसामा तपाईँले एक धार्ने मासु भेट्नुभयो।
2.5 किलो।
2.5 किलो मासु भेट्नुभयो।
ओहो। अनि तपाईँले अब भनौँ न दसैँमा लगभग कतिको मासु ल्याउनुहुन्थ्यो भनेपछि?
2 धार्ने।
2 धार्ने राख्नुहुन्थ्यो।
3 धार्ने पाउनु धेरै।
च्याङ्रा मामा, हजुरले थाहा पाएसम्म च्याङ्रा लगभग कतिको किन्नुहुन्थ्यो? एकदम सस्तो भनेको हजुर थाहा पाएसम्म।
सस्तो थियो नि पहिला त।
पहिला भनेको त्यही सस्तो भनेको 13-14 रुपियाँ मागो भनेको।
ए महँगो भनेको 13-14 रुपियाँमा च्याङ्रा पाइन्थ्यो। ब्याङ्लोर त झन् सस्तो हुन्थ्यो।
मासु त चाहिँ काटेर ल्याएको आफै कतिजना गर्छ कतिले खाने होइन। ट्याक्क चाहिँ भाग लायो, भाग लगाएपछि चाहिँ आफ्नो भाग छुट्यायो, त्यहाँदेखि ल नाङ्लामा चाहिँ भारैभरि भैँसे मासु त्यहाँ सुकाएर राख्ने।
500 रुपियाँ धार्ने, 400 रुपियाँ धार्ने चाहिँ अब भेटेँ।
500 रुपियाँ 400 रुपियाँ धार्नेसम्म होइन होला, त्यत्रो महँगो थिएन होला दाइ। 200 200सम्मको त भेट्नुभयो होला हजुरले।
त्यही त्यस्तै होला।
हजुरले बिर्सिनु भयो होला?
बिर्सेको अलि।
100-200सम्मको त भेट्नु भयो धार्ने पक्कै। हजुरले 250 रुपियाँ भेट्नुभयो।
यो रक्सी बोतल छ नि, बोतल चाहिँ अब तिन सुका, 3 सुका अनि चाहिँ अब त्यस्तैमा चाहिँ अब बोतल थियो मैले भेट्दा।
बोतलको
अहिलेको जुन 50 रुपियाँ पुगेछ, 40 रुपियाँ पुगेछ, ए 50 रुपियाँ पुगेछ डिब्बा खैनी, त्यो 5 सुका थियो।
5 सुका थियो। आफूले थाहा पाएसम्म कति भेट्यो अरे रक्सी?
5 रुपियाँ बोतल।
5 रुपियाँ बोतल होइन? अहिले अब 100 रुपियाँमै भन्छ होला त होइन?
100 रुपियाँ हो।
कहाँ 5 95 रुपियाँ पर्छ।
अनि कुखुरा हजुरले थाहा पाएसम्म मामा होइन, लगभग एउटा कुखुरा कतिसम्म पर्थ्यो त्यति बेला हजुरले थाहा पाउने बेलासम्म?
कुखुरा त त्यतिखेर 100 त पाउनु थिएन, मोहर चाहिँ रुपियाँ पर्थ्यो।
मोहर रुपियाँ पर्थ्यो।
त्यो मोहर पनि त्यतिखेर कहाँ पाउँथ्यो त?
कुखुरा पनि खायो।
1 रुपियाँको लागि चाहिँ 4 दिन खान जानु पर्थ्यो।
एक मोहरको लागि 4 दिन खान जानु पर्यो।
तलब हुँदाखेरि पेन्सन आएको भन्थ्यो त बुढोले मलाई।
90 रुपियाँ तलब हुँदा अनि पेन्सन चाहिँ पुग्दै
पेन्सन आएको।
घटी गयो नि।
पुग्दै ठुलो बाले कति पाउनुहुन्थ्यो अरे पेन्सन पहिलोचोटि भर्खर पेन्सन आउँदा?
75-76 त्यस्तै।
75-76 है
पेन्सन।
त्यसो
68 हो।
ए 68।
68 रुपियाँ। तर त्यो 68 68 रुपियाँले त अहिलेको भन्दा धेरै आउँथ्यो नि त फेरि त्यति बेला।
मलाई भन्दा आमालाई थाहा भयो।
अहिले त महँगी छ नि।
सामान त बेसी
68 रुपियाँको 68,000को काम गर्थ्यो नि।
त्यति बेला बुढोले पेन्सन आउँदाखेरि धेरै ल्यायो, 500 रुपियाँ ल्याएछ। 500 रुपियाँ आएको किनेको ल्याएको भयो, लिएर आएको भए देउखाना के अरे घुम्तीया घरेडी आउँथ्यो, पाखै आउँथ्यो।
पाखै आउँथ्यो।
माइलाबाको बुढो।
यो के हो त यो?
यो सुर्ती हो, यो लाम्पाते।
ए लाम्पाते सुरती।
लाम्पाते सुर्ती भन्छ नि, यो चाहिँ एकदम प्योर अर्ग्यानिक। बजारको सुर्तीहरू खैनीहरू जम्मै केमिकल मिक्स हुन्छ।
तर यो त सेम सुर्ती नै बसाउँदो रहेछ होइन?
यो सुर्ती हो, यो मैले चाहिँ बेरेर अनि चाहिँ अब सुकाएर बेरेर राखेको, पर्दैन।
यसमा चुन हाल्नुपर्छ पर्दैन दाइ?
यो यत्तिकै पहिलाको बुढाहरूले यसरी बटारेर चबाउँथ्यो, अनि रस, यसको रस चाहिँ एकदम पछिसम्म चाहिँ आइरहेको छ।
हजुर हजुर
अनि यो चाहिँ यदि प्रेसर भएकोहरूले सुर्ती खाने मान्छे रहेछ भने यो युज गर्यो भने, यो एउटा मैले सजेसन दिन चाहन्छु, यसले प्रेसरको औषधिको काम गर्दो रहेछ, यसले त प्रेसर त डाउनै गराइदिन्छ।
हजुर हजुर हजुर, लत्तै घटाइदिन्छ।
मेरो चाहिँ प्रेसर भनेको औषधि खानुपर्ने प्रेसर त होइन, तर 155-56 थियो। जब मैले चाहिँ पोहोरको लकडाउनबाट यो युज गरेँ, बजारको सुर्ती सर्टेज भए पछाडि, अनि यो युज गरेको, अनि एक दिन चाहिँ टाउको दुखे जस्तो भयो, मलाई शङ्का लाग्यो बुढेसकालमा केही प्रेसर बढ्न गयो कि भनेर। अनि प्रेसर नाप्न गएर डक्टरसँग चाहिँ अब नापेको त 120। अनि मैले भने, मलाई चाहिँ याद आयो यो सुर्तीले गर्दा यस्तो गर्दो रहेछ कि डाउन गर्दो रहेछ कि भन्ने चाहिँ कुरा हो अरे। डक्टरसँग मैले यो कुरा सेयर गरेँ, ओहो यो त एकदम राम्रो हो, तपाईँको त एकदम नर्मल 120 छ, यो त एकदम चाहिँ ओरिजिनल भयो नि, यो त एकदम राम्रो कुरा सुनाउनु भयो तपाईँले भनेर चाहिँ डक्टरै खुसी भयो।
त्यही त पहिलाको बुढाहरूले अम्मलै गरे पनि, अब अम्मलै गरे नि अम्मलको नि फाइदा हुने कि हो।
खानुको कारण यो रहेछ, औषधि जन्ने रहेछ क्या यो।
पहिला रक्सी खाँदा पनि त त्यो रक्सीले राम्रो गर्थ्यो होइन, चिसोमाबाट जोगाउँथ्यो, विभिन्न रोगहरूबाट पनि जोगाउँथ्यो होइन, औषधिको काम गर्थ्यो, थोरै पनि खान्थ्यो बुढाहरू, काम गर्थ्यो।
राम्रो गर्थ्यो। पहिलाको बुढाहरूले बादसा भन्थ्यो त, थैली बादसा भन्छन् नि, त्यो कपडाको बादसा हुन्थ्यो, त्यसमा यसरी बेरेर राख्थ्यो।
हजुर हजुर। ए
तर पहिलाको बुढाहरूले चाहिँ अब बाजे बजैले बाजेहरूले चाहिँ बेरे जस्तो त अब हामीले चाहिँ सम्भव छैन होइन।
तर सकेसम्म हजुर नि कपडाको बनाउनु, किन भन्नु न, जहाँसम्म के हुनसक्छ नि यो प्लास्टिक त केमिकलबाट बनेको नि त होइन।
मैले प्लास्टिकमा बेरेको छु। हो, केमिकलबाट हो।
यसलाई चाहिँ बुढाहरूले जस्तै त्यस्तै भनौँ न घरपाला कपडा हुन्छ, घरमा बनाएको जस्तो कपडाहरू हुन्छ नि, हामीले ताना बुनेको जस्तो कपडामा बेरेर राख्यो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
राम्रो, त्यही हो, यो त्यस्तो औषधिजन्य चिज रहेछ।
हो, जस्तै गाँजाको पनि त अहिले आएर कति धेरै फाइदाहरू देखिन थालेको छ होइन, गाँजाको फाइदा देखिन थालेको छ।
फाइदाहरू, त्यसलाई सही तरिकाले युज गर्ने हो भने त्यसको फाइदाहरू पनि रहेछ।
हो, पहिलाको मान्छेले अम्मल गरे पनि एकदम सही अम्मल गर्थ्यो कि। गाउँमा सबैसँग बसेर रमाइलो गरेर म अहिले तलतिर झर्दैछु। अहिले निकै मौसम खुलेको छ, बजार एकदम राम्रो देखिँदैछ तल, र म अहिले बजारतर्फ झर्दैछु। बाटोमा धेरै पहिरोहरू गएको छ, पहिरोले बाटोहरू बिगारेको छ। गाउँतिरको कच्ची बाटो, यसै पनि बाटोको कारणले गर्दा पनि पहिरोहरू गइरहेको छ। र एकदमै अहिले गाउँमा विशेष गरी राति अब एकदम डरलाग्दो अवस्था छ, पहिरोहरू जाने होइन, अविरल वर्षाको कारणले गर्दा बाढी पहिरो आउने भइरहेको छ। त्यसैले यहाँहरू जो जहाँ जसरी हुनुहुन्छ सुरक्षित रहनुहोला, चनाखो रहनुहोला र यो प्राकृतिक प्रकोपबाट पूर्वतयारीहरू गर्नुहोला, सकेसम्म बच्ने, कसरी बच्ने होइन, अब कसरी सुरक्षित रहने भन्ने उपायहरू लगाउनुहोला। यहाँहरू सबैको कुशलताको म कामना गर्न चाहन्छु। साथै यो कोभिडको महामारीबाट पनि यहाँहरू जोगिनु होला। यहाँहरू सबैलाई मेरो एकदमै हृदयदेखि नै म प्रार्थना गर्न चाहन्छु यहाँ सबैको लागि।